पनि उपस्थित हुनुभयो यस जुम मिटिङमा। हाम्रो तारा सरलाई सधैँको दिन हामीलाई एउटा अवसर दिँदै हुनुहुन्छ डिएक्सन कम्पनीबाट। डिएक्सन कम्पनी यस्तै कम्पनी हो जहाँ भनिन्छ शिक्षा नभएको मान्छेलाई एउटा अनुशासनमा आउँदै भए पनि इच्छा हुन्छ भइदियो भने शिक्षा प्राप्त गर्न सक्छ। यो 100% छ सर। किन भनेको आजभन्दा केही दिन अगाडि मैले डिएक्सनमा नभइदिए कारण मसँग केही शिक्षा थिएन, लेकिन मैले प्रयास गर्यो। प्रयास के गर्यो कि आफ्नो जिन्दगीलाई एउटा बेटर बनाउनको लागि। 100% छ सर, डिएक्सन यस्तै कम्पनी हो जहाँ तपाईँको जिन्दगीलाई एकदमै बेटर बनाउँछ। हो, रियली हो। अझ म धेरै ह्याप्पी छु डिएक्सन कम्पनीमा आएर। किन भनेको डिएक्सन कम्पनी भन्दा पहिला म एउटा बेरोजगारको सिलसिलेमा कतरमा आएको थियो। कतरमा काम गर्दै गर्दै खाडी मुलुकमा, यहाँ भनिन्छ नि खाडी मुलुक, हामीले जागिर भनेको एउटा गड्ढेमा सधैँको लागि हामी गिरिरहेछु। यो पक्कै पनि छ, तपाईँ हामीले जिन्दगी नोकरीबाट कहिले पनि सुधार आउन सक्दैनन्। त्यही भएर तपाईँ हामीले डिएक्सनमा आएको छु त धेरै खुसी लाग्छ अझ डिएक्सन पाएको यो कतरमा आएर। त धेरै धेरै धन्यवाद तारा सर। एसएसडी अहिलेको समयमा धेरै मेहनत गर्नुहुन्छ हामी बिचमा, धेरै खुसी लाग्छ। त फर्स्ट अफ अल मेरो नाम किरण, कपिलवस्तु नेपालबाट। अहिलेको समय दोहा कतर। दोहा कतरमा लगभग 3 वर्ष, चौथा वर्षको रनिङ छ। लेकिन आज यो 3 वर्ष 4 वर्षको जो रनिङ छ सर, आज केही मजबुरी भएर यति वर्ष हामी गुजारिरहेछौँ। मजबुरी नभइदियो भने हामी यति वर्षसम्म बस्दैनन्, किनभने सबैजनासँग परिवार छ। आज हामी परिवार छोडेर यदि विदेशमा छु भइदियो भने कुनै कारणबाट त हो, रियली हो, हामीसँग कुनै मजबुरी कुनै बाध्यता छ। पक्कै पनि हजुरहरू एकदमै सिरियसली मेहनत गर्नुभयो भने डिएक्सनमा आउने दिन त्यो बाध्यता त्यो मजबुरी कहिले पनि आउँदैन। त्यही भएर डिएक्सन is best हो सर। हाम्रो जिन्दगीमा आएको रेली छ, हामीलाई जिन्दगी बनाउनको लागि सबसे भन्दा इम्पोर्टेन्ट कोसिस गरौँ। मेन्टल जो हाम्रो गुरु हुनुहुन्छ, गुरुलाई पनि सम्झिनै पर्छ, किन भनेको बेगर गुरुको ज्ञान मिल्दैनन् कुनै पनि क्षेत्रमा। यदि तपाईँले सफल हुन चाहनुहुन्छ भने पनि गुरु जरुरत छ। त हाम्रो गुरु हुनुहुन्छ executive double diamond mister Saroj sir, अहिलेको समय नेपालमा हुनुहुन्छ। धेरै खुसी लाग्छ उहाँको मुखबाट केही सुन्न मिल्ने, उहाँको सफलता हेरेर हामी पनि सफलताको बाटोमा लागेछु। त म हजुरहरूको बिचमा के लिएर आएको छु आजको समयमा कि हामी आज डिएक्सन कम्पनीमा छौँ, हो रियली हो, लेकिन आज हामी डिएक्सन कम्पनी प्रति धेरै हामी सिरियस लिँदैन, बाहरको नलेज धेरै लिन्छ, हो रियली हो सर। लेकिन तपाईँ हामीलाई पहिला सोच्नुहोस्, यदि डिएक्सनको हामीसँग नलेज हुँदैन भइदियो भने भोलिको दिन यदि राम्रो राम्रो एजुकेसनका मान्छे हामीसँग भेट्छ, डिएक्सनको कुरा सोध्छ, अलग अलग नेटवर्कको मान्छे भेट्छन्, हामीले डिएक्सनको बारेमा बताउनै पर्छ। त्यही भएर यदि हम हजुरहरूले के मेसेज दिन चाह्यो कि तपाईँ हामी यदि कसैको भिडियो हेरिरहेछौँ, सोनु शर्मा धेरैजना मान्छे फलो गर्छन्, सोनु शर्माको भिडियो, सन्दीप महेश्वरी भिडियो, विवेक बिन्द्राको भिडियो, हाँ रियली हो हेर्नै पर्छ एउटा मोटिभेट हुनको लागि। लेकिन तपाईँ हामीले ग्रुपमा नसेयर गरौँ, किन भनेको यो सबभन्दा इम्पोर्टेन्ट कुरा के हो कि तपाईँको ग्रुपमा एउटा डक्टर पनि छ, तपाईँको ग्रुपमा एउटा इन्जिनियर पनि छ, तपाईँको पर्सनलमा मान्नुहोस् यदि कुनै मान्छे ठुलो ठुलो पदको भइदियो भने जोइन्ट छ, यदि उसको आवाज सुनिरहेछ भइदियो भने उहाँको आवाज एउटा नराम्रो शब्द पनि छ। सोनु शर्माको मैले गलत भनेको त छैन, लेकिन मैले यो भनिरहेछु नराम्रो फोहोर शब्द डिएक्सन कम्पनीले कहिले पनि भनेको छैनन् कि नराम्रो फोहोर शब्द निकाल्नुहोस्, किन भनेको I mean respect, DXN is best life. डिएक्सनमा सबैले रिस्पेक्ट गर्छ, चाहे जोइन्ट होस् या नहोस्। डिएक्सनमा तपाईँले आउँदैखेर तपाईँले welcome गर्छ सर भनेर, यहाँ सरको सिवा रेको भाषा छैन। त्यही भएर तपाईँ हामीलाई यसको बिलिभ विश्वास पहिला बुझ्नुहोस्, यसको विश्वास बिलिभ जित्नुहोस्, के छ यसको भित्र, के क्वालिटी छ। आज यदि मान्नुहोस् यदि मेरो जिन्दगीमा केही परिवर्तन आएको त हामीले लगनशीलताबाट मेहनत गरेको, अरू के छ कि हामीलाई रिस्पेक्टबाट मेहनत गरेको, हामीले कसैको इज्जत दिएर मेहनत गरेको, हामीले डिसिप्लिनमा भएर मेहनत गरेको। डिसिप्लिन भनेको अनुशासन, कुनै पनि क्षेत्र यस्तै हुन्छ अनुशासन छैन, लेकिन कुनै कुनै क्षेत्रमा मात्रै हुन्छ अनुशासन हुन्छ। अनुशासन भनेको के हो? आज तपाईँ हामीलाई मान्नुहोस्, अनुशासन कम्पनी जो अनुशासन कम्पनी हो छैन भइदियो भने ऊ कम्पनी आज भोलिको मात्रै हुन्छ।
त्यो कम्पनी कहिले जान सक्छ कुनै गारन्टी छैन। लेकिन यो कम्पनीमा अनुशासन छ। अनुशासन के छ? चाहे लिडर हो या क्राउन डायमन्ड हो या क्राउन इन्भेस्टर हो, कोही भी हो, ये डिएक्सन कम्पनीमा आउँछ तो डिएक्सन कम्पनी सेम भ्यालुदेखि सबैलाई welcome गर्छ। हो रियलिटी हो सकता है, नयाँ हो या पुराना हो या धनी हो या गरिब हो, कसैलाई तुलना गर्दैन। डिएक्सन कम्पनीमा सुस्वागत छ सबैलाई, एउटै कुर्सी एउटै मेज सबैलाई को लागि बनाएको छ। त्यही भएर यसको के छ, डिसिप्लिन एकदमै बेहतरिन छ। योसँग एउटा अनुशासन एकदमै बेहतरिन छ। त्यही भएर हामीले अनुशासन बुझौँ। दूसरा नम्बर के छ, यदि तपाईँ हामी कुनै कम्पनीको टुथपेस्टको बारेमा सिक्यो, कोलगेटको बारेमा सिक्यो, साबुनको बारेमा सिक्यो, हाँ सिक्यो मान्छु म, तपाईँ हामीलाई कसैको कम्पनीको बारेमा टुथपेस्ट साबुनको बारेमा सिक्छु, लेकिन तुलना नगर्ने। किन भनेको यदि तपाईँ हामी लिडर हौ, अब कसैको टुथपेस्टको बारेमा हामी निन्दा गरिरहेछौँ, यो हाम्रो काम छैन सर, यो हाम्रो काम होइन। किन भनेको यदि मान्नुहोस् तपाईँको टुथपेस्टको बारेमा कुनै मान्छे निन्दा गरेको छैन, निन्दा गर्ने मान्छे युज गरेको छ डिएक्सनको प्रोडक्ट। किन भनेको डिएक्सनको प्रोडक्ट तपाईँले प्रचार गर्नु पर्दैन, डिएक्सनको बेनिफिट प्रचार गर्नुहोस्, आफै किनेर मान्छे खान्छ। किन भनेको जोसँग बेनिफिटको कुरा थाहा भयो उसले कहिले पनि डिएक्सनको अरू अरू प्रोडक्टको निन्दा गर्दैन। तपाईँ हामीले निन्दा कहाँबाट गर्छौँ? अब तितो छ, मिठो छ, के छ, हामीले युजर बन्दैन। फर्स्ट नम्बर त सबैजनाको गल्ती यही छ कि हामी युजर राम्रोसँग डिएक्सनका प्रोडक्ट बन्दैन। डिएक्सनका प्रोडक्ट महँगो महँगो चिज छ, हामी किन्ने खानको लागि गाह्रो हुन्छ, पैसा छैन हामीसँग। मान्छु सर, लकडाउनमा यस्तै आयो कि हामीसँग पैसा सब कुछ भयो, मान्छे बाहिर नहिँड्न पायो, यदि खाएर चमक्न सक्नुहुन्थ्यो। अझ हेर्नुहोस् त लकडाउनमा म पहिले धेरै दुब्लो थियो, लकडाउनमा मैले यति प्रोडक्ट लिएर आएँ, आरामसँग खायो, पहिले खाना पाउँदै थिएन, अहिले पनि त्यस्तै भागिरहेछु। हाम्रो तारा सरलाई थाहा छ, म सधैँ मिटिङ गर्ने जाँदैछु, सधैँ मिटिङ गरेर आउँछु, सधैँ प्रोडक्ट दुई चारवटा सेयर गरेर आउँछु। किन भनेको मेरो एउटा बिजनेस हो सर, यो सानो बिजनेस होइन, एउटा ठुलो बिजनेस हो। यो बिजनेस भनेको हामीले पहिले बुझ्नुहोस् बिजनेस भनेको के हो। बिजनेस भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि तपाईँ हामीले व्यापार मान्छे बन्नुहोस्। व्यापार भनेको के, कसरी बन्ने? तपाईँसँग छोराछोरी छ, तपाईँसँग रिलेसनको मान्छे छ, गएर किन न एउटा टुथपेस्ट दिएर आउनुहोस्। एउटा टुथपेस्ट दिएर आएपछि तपाईँले मान्नुहोस् यदि 19 रियाल पाएनन्, लेकिन टुथपेस्ट त बिक्यो, तपाईँले थाहा भयो न कि एउटा टुथपेस्ट मसँग थियो, उसले अर्को मान्छेले भोलि फेरि लाउनु पर्छ। तब तपाईँको एउटा बिजनेसम्यान हुनुहुन्छ। अब तपाईँले मान्नुहुन्छ कि आज म बिजनेसम्यान हो, not businessman. Businessman उसलाई भन्छ जो मान्छे प्रतिदिन बिजनेसको प्रति सिरियस लिन्छ। एउटा सब्जी बेच्ने मान्छेलाई गएर बजारमा हेर्नुहोस्, उसको सब्जी बिक्दैन त चेन्ज गरेर अर्को सब्जी लिएर आउँछ। किन भनेको अर्को सब्जी बेच्छ नै। त्यही भएर तपाईँ हामीले यदि बिजनेसमा छौ त पक्का पनि यदि तपाईँ हामी जान सक्दैन बाहिर त तपाईँ हामीले फोनबाट कन्ट्याक्ट हुनुहोस्। किन भनेको एउटा पाकिस्तानीलाई मैले फेसबुकबाट उसको कन्ट्याक्ट भयो, उसले भन्यो तपाईँले के गर्नुहुन्छ? मैले भन्यो एउटा हम डिएक्सन बिजनेस के सिलसिले में मैं आपके पास कुछ कांटेक्ट हुआ, तो बोला आपके बिजनेस में क्या क्या? मैं बोला टूथपेस्ट है। बोलता हाँ वो ज्ञानो जी टूथपेस्ट मैं कुछ साल पहले यूज किया, लेकिन वो भी नहीं मिल रहा है, कहाँ पे मिलेगा? मैं बोला आज तो अलादिया ऑफिस में मैं आपको देगा। वो क्या बोला, ठीक है अलादिया ऑफिस में आप कहाँ वहां पे बोलो। तो मैं अपना रूम बताया, लोकेशन दिया, अपना रूम बताया। वो लोकेशन लेके कहाँ था, बहुत लंबे, लगभग 20 किलोमीटर दूर पे था वो। और उतना तेल गाड़ी में तेल डाल के फूक के हमारे पास आया। वो बोलता 10 टूथपेस्ट है तो पूरा मुझे दे दो, और फिर बाद में आएगा मैं आपसे लूंगा। मैं उसको कितना जाके ऑफिस में 10 टूथपेस्ट अपने नाम से किन के दिया। फिर उसके बाद में क्या बोला फोन करके कि मुझे और टूथपेस्ट चाहिए। फिर उसको मैं थोड़ा कांटेक्ट होके बात करना चालू किया, अभी मेंबर बना दिया उसको, ऑनलाइन सिस्टम ज्वाइन कर दिया। अब सोचो सर कितना बेस्ट अवसर है डिएक्सन कंपनी में, लेकिन हमने अपने यूज ही नहीं कर पाता है। इसीलिए मैं थोड़ा आपसे बात करूंगा। मैं क्या बात करूंगा, social work and online business. आज हम लोग, आज तपाईँ हामीले के कसरी गर्ने डिएक्सन बिजनेस, म त्यसको बारेमा अलिकति सिकाउँछु हजुरहरूले। हामी डिएक्सन बिजनेस कसरी गर्न सक्छौँ आजभोलि? आजभोलि डिएक्सन गर्नको लागि तपाईँले कहीँ पनि बाहिर जानु पर्दैन। तपाईँको मेसेन्जर छ, वाट्सएप छ, फेसबुक छ, त्यो युज गरेर तपाईँले डिएक्सनको बिजनेस गर्न सक्नुहुन्छ। कसरी? तपाईँसँग मेसेन्जरमा धेरै फ्रेन्ड छ, हो, तपाईँले फ्रेन्ड बनाउनु भएछ एउटा मिठो बोलीबाट, हो, तपाईँले मिठो बोलीबाट यदि फ्रेन्ड बनाउनु भएछ भने पनि एउटा अवसर दिनु न डिएक्सनको बारेमा। यदि डिएक्सनको बारेमा थाहा छैन भने पनि डिएक्सनको बारेमा सिक्नुहोस्। धेरैजना मान्छे यस्तै हुन्छन्, यो मिटिङमा मैले सुनिरहेछु सर, टाइम जति पाएको, किनकि भर्खर ड्युटीबाट आएको, म 8 बजे ड्युटी पाएँ, 8:20 ड्युटीबाट म रुममा पुगेको, अहिले 9:44 हुँदैछ कतारमा। 9:44 मैले जोइन भएर तारा सरलाई भन्यो कि ठिकै छ, म जोइन्ट छु हजुरको मिटिङ सुन्नको लागि, किन धेरै माया लाग्छ, किन नभइदियो भने नआउने भयो भने यो मायादायक कहाँ हेराइन्छ थाहै छैन। लेकिन मैले उहाँलाई भन्यो अब 9:44 आज हामी तपाईँसँग भेट गरिरहेछौँ। अब बिजनेसको सिलसिलेमा म हजुरहरूसँग के सिक्न चाहो, तपाईँहरू के सिकाउनुहुन्छ, हामी के सिक्दैछु, बस त्यही मात्रै जो हिजोको फलो गर्ने आज फेरि त्यही हो फलो। होइन सर, तपाईँले यदि कुनै मिटिङमा बस्दैखेर यदि कुनै टिप्स पाउनुहुन्छ, हाम्रो सुरुमा म जोइन भएको थियो, कम्पनीमा जोइन भएर उहाँले के को किताब देखाउनु भयो थियो, खानाको किताब, खानाको किताब। अब सोच्नुहोस् यस्तै यस्तै किताब छ दुनियाँमा कि तपाईँ हामी स्ट्रगल गरेर एउटा राम्रो लिडर बन्न सक्छौँ, एउटा राम्रो बिजनेसम्यान बन्न सक्छौँ। लेकिन धेरैजना मान्छे यही छन्, मलाई दुई शब्द बोल्ने मात्रै दिने, बस आजको लागि भइसक्यो, अब भोलि फेरि आउने दुई शब्द बोलेर जाने। तपाईँले केही प्लान गरेर आउनुहोस् सर, तपाईँले केही टिप्स दिनुहोस्, किन सधैँले उहाँ तपाईँको प्रोग्राममा बोलाउनुहुन्छ भने तपाईँ केही टिप्स दिनुहोस्, किनभने तपाईँको टिप्सबाट हाम्रो जिन्दगी बदल्न सक्छ, तपाईँको टिप्सबाट तारा सरको जिन्दगी बदल्न, किन एसएसडी हुनुहुन्छ, एउटा स्टार एजेन्टको पावर एसएसडी को हुँदैन, एउटा एसएसडी को पावर क्राउन एम्बेसडरको हुँदैन, एउटा मेम्बरको पावर क्राउन डायमन्डको हुँदैन। त्यही भएर तपाईँ हामीले कहिले न कसैले पर्खनुहोस् कि यही भगवान हो, वो भगवान बन्न सक्छ तपाईँको अगाडि। त्यही भएर तपाईँ हामीले पर्खने होइन कि यो भगवान हो, भगवान कसैले चिन्दैन, यो भगवान हो। भगवान एउटा मानव हो, मानव बनेर आउँछन्, हामी बिचमा खडेर सुन्छन्, लेकिन कसरी सुनाउने त्यो हाम्रो कर्तव्य हो। त्यही भएर तपाईँ हामीलाई यदि डिएक्सनमा सक्सेस हुन चाहन्छु सर, त तपाईँ हामीले एउटा टिप्स, म हिजो राति 12 बजे एकजनाको मिटिङमा गरेको, मलाई लिङ्क पठाउनु भयो, के नाम टुल बहादुर कि के नाम हो उहाँको, टुल बहादुर यसो के नाम हो, उहाँले मिटिङ चलाउँदै हुनुहुन्थ्यो, मलाई मेसेज गर्नुभयो, सर मेरो मिटिङमा आउनुहोस्। मैले भन्यो ठिक छ, 12 बजी रहेछ, अब त ड्युटी जानु 4 बजे, अब किन आउने, म यस्तै भनेन, ठिकै छ म आउँदैछु। म मिटिङमा गयो, हेऱ्यो त 30-40 जना जोइन भएर मिटिङ पनि सुन्दै थियो। मलाई त्यो खुसी लाग्यो कि आज उहाँको कारण यदि 30-40 को जिन्दगी बदल्छ भइदियो भने किन न हामी केही टिप्स दिने। त उहाँले मलाई इन्भाइट गर्नुभयो। ऊ इन्भाइटमा मैले टिप्स के दियो नयाँ मेम्बरको बारेमा कि हामी सुरुवातमा जोइन्ट हुन्छौँ डिएक्सनमा, एउटा जोस और जुनुनबाट गर्ने, कसरी जोस और जुनुनबाट, लेकिन जोस और जुनुनबाट पहिले नगर्ने सर, जोस जुनुनबाट पहिले सिक्ने। डिएक्सन is कार्य, DXN is learning, learning is burning. मैले एकजना क्राउन एम्बेसडरलाई यही सोधेको थियो कि सर मसँग त लर्निङ आउँदैन, लेकिन बर्निङ डिजाइन धेरै छ। बर्निङ डिजाइन के छ कि भित्रबाट आवाज ये फेकिरहेछ क्राउन एम्बेसडर कहिले बन्ने, लेकिन बाहिरबाट ये फेकिरहेछ कि बन्नै सक्दैन। यस्तै धेरैजना मान्छेको फिलिङ हुन्छ कि बाहिर भित्रबाट धेरै सोच्छन् कि म क्राउन एम्बेसडर बन्छु, लेकिन बाहिरबाट केही कर्तव्य छैन, केही कर्तव्य छैन। धेरैजनाको मान्छे यही छ सर। तपाईँले रिजल्ट देखाउनुहोस्, तपाईँको सफलता तपाईँको हातमा छ। जिन्दगीमा के सफल हुन चाहन्छु तपाईँले स्पोन्सरलाई नभन्नुहोस् म यत्रो पिबी गरेको, तपाईँको स्पोन्सर जुन दिन भन्छ तपाईँलाई कि वाह सैल्युट गर्छु तपाईँलाई कि तपाईँ जस्तै मेम्बर पाएको, तपाईँ जस्तै भगवान पाएको, जुन दिन तपाईँ सफल हुनुहुन्छ। मेरो स्पोन्सरले कहिले पनि मलाई फोन गरेर यो भनेको छैनन् किरण सर कति पिबी भयो, किरण सर बोनस त यो महिनामा टप आयो होला, किन आउँदैन, जब बिजनेस टप छ त बोनस पनि टप आउँछ। त्यही भएर तपाईँहरू के भन्न चाहन्छु sir, please take care, DXN is learning. तपाईँ जति पनि लर्निङ गर्नुहुन्छ डिएक्सन केही गर्नुहोस्, अरू कसैको नगर्नुहोस्। किन भनेको तपाईँ हामीलाई अरू अरू भिडियो हेर्छु मोटिभेट हुनको लागि, लेकिन तपाईँ हामीको मोटिभेट आज भोलिको चाहियो, जिन्दगीभरको लागि डिएक्सन सफलता चाहियो त नेचुरल, जो डाक्टर लिमले नेचुरल ज्ञानोडर्मा खोजेर ल्याउनु भएछ, त्यसरी नेचुरल हामीलाई ज्ञान सिक्न जरुरी छ। न पढे लेखेको मान्छे कहिले नभन्नुहोस् हामी पढे लेखेको छैनन्, हामी अनपढ गवार हो। तपाईँ जस्तै अनपढ गवार दुनियाँमा लाखौँ छन्, लेकिन सफल हुनको लागि जोस और जुनुन बनाएर सफल भएको छन्। धीरुभाइ अम्बानी कति पढे लेखेको, क्या ज्ञानी मान्छे हो क्या? यो भनेको जो चौचो बेच्ने नेपालको विनोद चौधरी के धनी मान्छे हो? पढे लेखेको के ऊ कलेक्टर पढे लेखेको छ? छैन सर। त्यो धनी बन्नको लागि धन चाहिँदैन, मन चाहियो। जुनसँग मन हुन्छ धन उसके सँग आउँछ। लेकिन जसको धनको घमण्ड हुन्छ कहिले पनि धन हुँदैन, उसँग धन जान्छ कहिले कुनै ठेगाना हुँदैन। त्यही भएर हजुरहरूले के भन्न चाहन्छु, प्लिज टेक केयर सर। म धेरैजनालाई हेर्छु भिडियो मेरोमा पनि मेसेन्जरमा सेयर गर्छन्। एकजना त यस्तै छ ग्रुपमा जोइन गर्थ्यो, गाना सेन्ड गर्छ। मैले भन्यो सर फिल्मी दुनियाँ होइन, फिल्मी दुनियाँ हिरो हिरोइन बन्ने हो त अर्को ठाउँ छ, यो रियल हिरो हिरोइनको पिक्चर हो, रियल हिरो हिरोइनको दुनियाँ हो। तपाईँले यदि डुप्लिकेसन हिरो हिरोइनको चाहियो त अरू दुनियाँ छ, अरू दुनियाँमा जानुहोस्। एकजना त अनमेम्बर जोइन गरिदियो ग्रुपमा, धेरैजना मान्छे यस्तो हुन्छ, यो मान्छे गर्छ ल ग्रुपमा जोइन गरिदिने। अब ग्रुपमा जोइन गरिदियो, उसले गाली गरेर पठाउँदैछ कि कसले मलाई ग्रुपमा जोइन गरिदियो, अब मा बहिनीको गाली दिँदैछ। मैले भन्यो, उहाँले सोध्यो कि प्लिज सर आपसे मैं सरी माग्ता हूँ, मलाई म तपाईँसँग सरी भन्दैछु, तपाईँले यो गाली भनेको तपाईँको आमा बुबालाई पनि पर्छ, किन भनेको तपाईँसँग यो आमा बुबा छन्, मलाई मेरो आमा बुबालाई गाली दिनुभयो भने तपाईँसँग पनि आमा बुबा छन्, तपाईँको आमा बुबालाई गाली पर्छ, त्यही भएर गालीको शब्द नदिनुहोस् सर। उहाँले भन्यो त को हो? मैले भन्यो म त किरण हो, म सिम्पल भाषामा सोध्दै थियो, लेकिन उसले मसँग जस जुनुन देखायो, त्यही भएर उसको नम्बर ब्लक गर्यो। जो जोइन गर्ने मान्छेलाई डायमन्ड थियो उसले सम्झायो, म मेरो ग्रुपमा जोइन गरेको थियो, मेरो अर्को ग्रुप छ, दुई तिनवटा ग्रुप चल्छ, मेरो ग्रुपमा जोइन गरेको थियो, मैले उहाँलाई सम्झायो कि तपाईँलाई यदि मेरो ग्रुपमा कुनै मान्छे जोइन गर्नको लागि पहिले किरणलाई सोध्नुपर्छ कि यो मान्छे जोइन गर्न राम्रो हुन्छ कि राम्रो हुन्न, मेरो ग्रुपबाट नै त तपाईँकै निकालिदिन्छु। उहाँले के भन्नुहुन्छ, तपाईँले आफ्नो ग्रुपबाट मलाई ननिकाल्नुहोस्, त्यो धेरै दुःख हुन्छ सिक्नको लागि। डायमन्ड सर, सिनियर डायमन्ड पनि छन् हाम्रो ग्रुपमा, लेकिन सर डिसिप्लिन is best. तपाईँको डिसिप्लिन जति हुन्छ नै त्यति सफलता तपाईँको बिचमा हुन्छ। डिसिप्लिन छैन, अनुशासन छैन, सफलता छैन। त्यही भएर आज किन न स्टार एजेन्ट हो लेकिन क्वालिटी डायमन्डको छ, किन न रुबी हो क्वालिटी डबल डायमन्डको छ, किन न मेम्बर हो क्वालिटी स्टार डायमन्डको हुन्छ। त्यही भएर तपाईँ हामी क्वालिटी ल्याउनु सर, क्वालिटी भनेको हामी नेचुरली क्वालिटी, आज भोलिको लागि मात्रै क्वालिटी नल्याउनुहोस्। धेरैजना साथीहरू मेम्बरहरू यहाँ आउनुहुन्छ, हाम्रो सुशीला म्याम पनि उपस्थित हुनुभयो। म्याम गुड मर्निङ दिएछन् हजुरलाई, धेरै खुसी लाग्छ हजुरहरू पनि आउनुभयो, किन भनेको हजुरहरूबाट केही सिक्न चाह्यो। आज हजुरहरू एउटा डायमन्डको पोजिसनमा भयो, सोना जस्तै चम्क्यो। म त यही भन्न चाहन्छु, तपाईँ सोना जस्तै चम्क्नु भयो, अब तपाईँको छोराछोरी सोना हमेसा बनेर देखिन्छन्। त्यही भएर धेरै खुसी लाग्छ हजुरहरूको बिचमा आएर। म त केही टिप्स बनाएको छु, लेकिन लामो टिप्स छ, म कुनै दिन अर्को कुरा गर्छु। अब भोलि पर्सि अरू मेरो डे ड्युटी हुन्छ, नर्सरीदेखि शनिबारदेखि फेरि नाइट ड्युटी हुन्छ, त्यही भएर एक हप्ता नाइट हुन्छ, एक हप्ता डे हुन्छ। सिकाउन त म धेरै चाहन्छु सर, किन भनेको 10 मिनट मात्रै म सेयरिङ गर्छु, लेकिन 10 मिनटको भित्र यो म गरेर जान्छु कि तपाईँको जिन्दगी नबदल्नुहोस्, फेरि किरणलाई भन्ने मेरो जिन्दगी बदलेको छैन। लेकिन म आज यो सिकाएको छु तपाईँहरू कि म जति पनि आज हामीहरू यदि सेयरिङ गर्छौँ, सेयरिङ एउटा टिप्सको गर्नुहोस्, एउटा टुथपेस्टको किन नगर्नुहोस्, लेकिन राम्रोसँग गर्नुहोस्, एउटा सोपको किन नगर्नु, लेकिन राम्रोसँग गर्नुहोस्, एउटा स्पार्लिनाको किन नगर्नुहोस्, लेकिन राम्रोसँग गर्नुहोस्। किन भनेको तपाईँले दुनियाँदारीको कुरा गर्दैखेर दुनियाँदारीलाई तपाईँले सफलता पाउँदैन। तपाईँले यस्तै कुरा गरौँ कि तपाईँको सफलता तपाईँको हातमा हासिल होस्। त्यही भएर धेरैजना मान्छे हुन्छन्, धेरै धेरैको फलो गर्छन्, कुनै ठेगाना छैन कि उसको दिमागमा बस्छ, उडिन्छ, उसकै दिमागबाट उडिन्छ। त्यही भएर तपाईँ हामीलाई सिक्न चाहन्छ भइदियो भने प्लिज टेक केयर। तपाईँले कुनै पनि सिक्नुहोस्, सुरुवात सानैबाट हुन्छ, फेरि ठुलो बन्छु। धेरै धेरै धन्यवाद तारा सर, किन भनेको आजको समय मलाई दिनुभयो, खुसी लाग्छ। किन रुमैमा छु, रुम बाहिर बसेर म कुरा गर्दैछु बाटोमा, किन भनेको रुमभित्र धेरै प्रब्लम हुन्छ, मान्छेहरू सुतिरहेछन्, लेकिन मलाई यो खुसी लाग्छ रुममा जति प्रब्लम आओस्, लेकिन एक वर्षपछि सर तपाईँको आशीर्वाद होस्, एक वर्षपछि म आफ्नो टिममा 10वटा लिडर खड्याएर म कतरमा एउटा पर्सनली रुम लिएर बसाएर टिच गर्छु, मिटिङ गर्छु। मेरो जिन्दगीको यो खुसी आउँछ कि जुन दिन मेरो टिममा 10वटा डायमन्ड हुन्छ नै, त्यो दिन मलाई धेरै खुसी हुन्छ। किन भनेको म मात्रै डायमन्ड बनेर होइन सर, डिएक्सन कम्पनी मेरो टिममा लगभग लाखौँ डायमन्ड हुनुपर्छ। त्यही भएर म धेरै खुसी लाग्यो हजुरको बिचमा आएर। धेरै धेरै धन्यवाद तारा सर। यति बोलेर म बिदा हुन चाहेँ, किन धेरै बोल्न चाहे भने। हस्ते नमस्ते, गुड मर्निङ सर।
Okay sir, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो कुराहरू, जोसिलो कुराहरू सेयर गरेर हामी माझबाट बिदा हुनुभएको छ।